रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभागको संख्या बढाउने प्रस्ताव खारेजी र 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै संस्थापन इतर पक्षीय नेताद्वारा कंग्रेस केन्द्रीय समिति बैठक बहिष्कार। विभागको संख्या 41 पुर्याउन सभापति देउवाको प्रस्ताव। राष्ट्रिय सभामा एक तिहाई सदस्यको निर्वाचन माघ 9 गते हुने, दल दर्ताका लागि निर्वाचन आयोगद्वारा 10 दिनको समय। नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 7.1% रहने विश्व बैंकको दावी। पर्यटन क्षेत्रमा लगानी, भ्रमण वर्षका कार्यक्रम र हवाई सञ्जाल वृद्धिका लागि भएका पहल प्रमुख उपलब्धि। नागरिकता संशोधन विधेयकको विरोधमा प्रदर्शन चर्किएपछि भारतको उत्तर पूर्वी राज्यमा सेना परिचालन, कर्फ्यूका बीच आसाम र त्रिपुरामा प्रदर्शन जारी। र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL को सम्पूर्ण तयारी पूरा, खेलाडीहरू पोखरा जाने क्रम सुरु। नमस्कार, कान्तिपुर डायरीबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
विभागको संख्या बढाउने प्रस्ताव खारेजी र 14औं महाधिवेशनको कार्यतालिका माग गर्दै नेपाली कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समिति बैठक बहिष्कार गरेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा झन्डै 3 घण्टा ढिला सुरु बैठकमा नेता पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षीय नेताहरू सहभागी नभएका हुन्। पार्टी कार्यालयमा नै उपस्थित भएर पनि नेता पौडेल र सिटौला सहित महामन्त्री शशाङ्क कोइराला, प्रकाश मानसिंह, रामशरण महत, मिनेन्द्र रिजाल, रामकृष्ण यादव, दिलेन्द्र बडु, गगन थापा लगायत नेताहरू बैठकमा सहभागी भएनन्। विभागको संख्या थप्ने भ्रातृ संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्न नसकेको, पार्टी महाधिवेशनको कार्यतालिका नल्याएको भन्दै पौडेल र सिटौला पक्ष असन्तुष्ट छ। महाधिवेशनको कार्यतालिका ल्याउन र विभागको संख्या बढाउने प्रस्ताव नल्याउन गरेको आग्रह सभापति शेरबहादुर देउवाले नमानेपछि बैठक बहिष्कार गरेको नेता रामकृष्ण यादवले बताउनुभयो। यसैबीच सभापति देउवाले बैठकमा केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बैठकमा सभापति देउवाले तरुण दलको समयावधि 6 महिना थप्ने, सीमा अतिक्रमणबारे पार्टीको धारणा तय गर्ने लगायत प्रस्ताव प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा उपनिर्वाचनको समीक्षा, भ्रातृ तथा शुभेच्छुक संस्थाको विधानको सैद्धान्तिक आधार र मापदण्ड लगायत एजेन्डा प्रस्तुत भएको छ। महाधिवेशनको कार्यतालिका सम्बन्धमा भएका प्रगतिबारे निर्वाचन समितिले आजको बैठकमा जानकारी गराएको थियो। यसैबीच कंग्रेसले तेस्रो चरणको जागरण अभियानको मिति परिवर्तन गर्दै माघ 16बाट 25 गतेसम्म गर्ने निर्णय गरेको छ। कंग्रेसको अर्को बैठक आइतबार बस्नेछ।
सरकारले राष्ट्रिय सभाको रिक्त हुने 18 पदका लागि आगामी माघ 9 गते निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचनको तयारी गर्न सरकारले यसअघि नै निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 2 वर्ष अर्थात् माघ 20 गते एक तिहाई सदस्यको कार्यकाल सकिँदैछ। कार्यकाल सकिनु अघि नै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था अनुसार सरकारले माघ 9 गते निर्वाचन गर्न लागेको हो। 19 मध्ये एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछन्। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकको निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले माघ 9 गते बिहिबार राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन 2076 साल माघ महिनाको 9 गते बिहिबारका दिन गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषदले रूपन्देहीको मझगवा इलाका प्रहरी कार्यालयबाट झुटो विवरण पेश गरी नागरिकता लिएका जमालुद्दिन धुनियाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरेको छ। यस्तै एडिबीले विभिन्न 4 परियोजनाका लागि उपलब्ध गराउने 35 करोड 80 लाख ऋण स्वीकृत गरेको छ। प्रदेश सहयोग कार्यक्रम प्रथम चरण प्रदेश 1 परियोजनाका लागि स्विस सरकारबाट प्राप्त हुने करिब 1 अर्ब रुपियाँ बराबरको अनुदान सहायता पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य पदमा सन् 2037-38 का लागि नेपालको उम्मेदवारी पेश गर्न र त्यसमा समर्थन जुटाउन पहल सुरु गर्न पनि परराष्ट्र मन्त्रालयलाई मन्त्री परिषदले निर्देशन दिएको छ।
राष्ट्रसभा सदस्य निर्वाचन प्रयोजनार्थ राजनैतिक दल दर्ताका लागि निर्वाचन आयोगले 10 दिनको समय दिएको छ। सरकारले राष्ट्रसभाका 18 सदस्यको निर्वाचन माघ 9 गते गर्ने निर्णय गरेपछि आयोगले दल दर्ताको समय तोकेको हो। आयोगकी प्रवक्ता सहसचिव गिरिजा शर्माले संविधानको धारा 271 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ताको लागि मंसिर 27 गतेदेखि पुस 6 गतेसम्म 10 दिन समय तोकिएको जानकारी दिनुभयो। शर्माद्वारा जारी विज्ञप्तिमा 10 दिनको अवधिमा कार्यालय समयभित्र आयोगको काठमाडौँ कान्तिपथ स्थित बहादुर भवनमा राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निवेदन दिन आह्वान गरिएको छ। आयोगले दल दर्ताको निवेदन पेश गर्दा संविधानको धारा 269 को उपधारा 4 बमोजिमका शर्तहरू पूरा गर्नुपर्ने उल्लेख छ। निवेदनको ढाँचा आयोगको वेबसाइटमा समेत हेर्न सकिने विज्ञप्तिमा उल्लेख छ।
नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 7.1% रहने विश्व बैंकले प्रक्षेपण गरेको छ। पर्यटन क्षेत्रमा लगानी, भ्रमण वर्ष 2020 का कार्यक्रम र हवाई सञ्जाल वृद्धिका लागि पहल लगायत कारणले सन् 2019मा 7.1% आर्थिक वृद्धि दर हासिल हुने अनुमान विश्व बैंकले गरेको हो। पुनर्निर्माण कार्य, सिमेन्ट र जलविद्युत क्षेत्रमा लगानी तथा निर्माण क्षेत्रको क्षमता अभिवृद्धि लगायत कारण औद्योगिक क्षेत्रमा समेत सुधार आउने विश्व बैंकले आज सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट नामक प्रतिवेदनमा उल्लेख छ। यिनै कारणले सन् 2020मा आर्थिक वृद्धि दर 6.7% पुग्ने बैंकको अनुमान छ। आगामी केही वर्षसम्म औसतमा 6.5% को आर्थिक वृद्धि दर हासिल हुने बैंकले जनाएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा दिगो आर्थिक विकासका लागि पर्याप्त तथ्याङ्कको उपलब्धता र त्यसको सहज पहुँचमा सरकारवालाहरूले जोड दिएका थिए। अर्थमन्त्री युवराज खतिवड़ाले विकास प्रक्रियाका लागि तथ्याङ्क सङ्कलन अति महत्त्वपूर्ण भए पनि नेपालमा अझै पनि पर्याप्त तथ्याङ्क अभाव रहेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले नेपालको आर्थिक विकास सम्बन्धी सूचकहरू राम्रो रहेकाले सन्तुष्ट हुने ठाउँ रहेको दावी पनि गर्नुभयो। विश्वभर नै व्यापार र लगानीको प्रवृत्ति घट्दो क्रममा रहे पनि नेपालको आर्थिक वृद्धि निरन्तर बढ्दो क्रममा रहेको उहाँको दावी छ। मन्त्री खतिवड़ाले आर्थिक वर्षमा सरकारले तय गरेको 8.1% को आर्थिक वृद्धि दरको लक्ष्यमा कुनै संशोधन नगरेको समेत सो कार्यक्रममा स्पष्ट पार्नुभएको थियो। विश्व बैंकका नेपाल निर्देशक फेरिस हदाद जर्भोर्सले सरकारको समग्र कार्यक्षमता बढाउन पनि तथ्याङ्क प्रयोग जरुरी रहेको सुझाउनु भएको थियो। संघीय संरचनाको प्रभाव मूल्याङ्कनका लागि नेपाललाई यकिन तथ्याङ्क सङ्कलन आवश्यक पर्ने उहाँको भनाइ छ।
आफूले सञ्चालन गरेका विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूको वित्तीय प्रगति 100% रहेको दावी नेपाल विद्युत प्राधिकरणले गरेको छ। आयोजनाहरूले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 13 अर्ब 11 करोड खर्च गर्ने लक्ष्य राखेकोमा 13 अर्ब 31 करोड रुपियाँ खर्च भएको प्राधिकरणले जनाएको छ। ती आयोजनाहरूको समग्रमा भौतिक प्रगति लक्ष्यको 86% रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। ठेक्का सम्झौता भएका आयोजनाहरूलाई दिइएको अग्रिम भुक्तानी र बहुवर्षीय ठेक्का लागेका आयोजनाहरूको गत सालको बाँकी भुक्तानीले गर्दा वित्तीय प्रगति बढी भएको घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो, वन क्षेत्रको जग्गा प्रयोग, जग्गा अधिग्रहण लगायतमा रहेका समस्या समाधान गर्न सबै क्षेत्रबाट तदारुकताका साथ सहयोग भएमा आर्थिक वर्षको बाँकी अवधिमा निर्माणाधीन आयोजनाको प्रगति अझै बढ्नेछ। प्राधिकरणले चालु आर्थिक वर्षमा सरकारको स्रोतबाट 10 अर्ब 31 करोड र वैदेशिक ऋण तथा अनुदानबाट 45 अर्ब 30 करोड गरी 55 अर्ब 61 करोड रुपैयाँ बजेट प्राप्त गरेको छ। सरकारको स्रोतबाट दिइने रकम कम र वैदेशिक सहायताबाट प्राप्त रकमको हिस्सा बढी हुँदा बजेट कार्यान्वयनमा जटिलता आएको घिसिङले बताउनुभयो। उत्पादनतर्फ समीक्षा अवधिमा 4 अर्ब 42 करोड खर्च गर्ने लक्ष्य राखिएकोमा 3 अर्ब 33 करोड रुपैयाँ खर्च भएको छ। यो अवधिमा प्राधिकरण र निजी क्षेत्रका 6 आयोजनाको गरी 147.5 मेगावाट विद्युत प्रणालीमा थप भएको प्राधिकरणले जनाएको छ। पहिलो चौमासिकमा प्रसारण लाइनतर्फ 6 आयोजनाको 193 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भएको छ। यस अवधिमा 7वटा नयाँ सब स्टेशन निर्माण सम्पन्न भएका छन् भने 8वटाको स्तर उन्नति गरिएको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुडान घोटाला काण्डमा कैद भुक्तान गरिरहेका नेपाल प्रहरीका ठेकेदार शम्भु भारतीको मुद्दा पुनः सर्वोच्च अदालतले सुनवाई गर्ने भएको छ। यसअघि भएको फैसला पुनरावलोकन हुनुपर्ने दावी गर्दै भारतीले सर्वोच्चमा निवेदन दिएका थिए। न्यायाधीश तेजबहादुर केसी, प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको इजलासले भारतीको पक्षमा फैसला गरेको हो। अब उनी विरुद्ध भएको पुरानो फैसला सर्वोच्चले पुनः जाँच गर्नेछ। सुडानको डार्फरमा खटिने नेपाल प्रहरीका लागि आवश्यक बन्दोबस्तीको सामान खरिदमा चरम भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर भई फरार रहेका भारतीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गत भाद्र 13 गते ललितपुरको भैँसेपाटीबाट पक्राउ गरेको थियो। उनी विरुद्ध सर्वोच्च अदालतले 1 वर्षको कैद र 14 करोड 20 लाख 8,300 रुपैयाँ 3 पैसा जरिवाना हुने फैसला गरेको थियो। अदालतको आदेशले भारती हाल दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। विशेष अदालतले सामान खरिदमा 28 करोड 40 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै प्रहरीका 3 पूर्व महानिरीक्षक तथा ठेकेदार कम्पनी र तिनका प्रतिनिधिलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणालाई 17 करोड 6 लाख, हेमबहादुर गुरुङलाई 6 करोड 48 लाख र रमेश चन्द्र ठकुरीलाई 4 करोड 85 लाख रुपैयाँ जरिवाना सहित जनही 2 वर्ष कैदको सजाय सुनाएको थियो। यस्तै ठेकेदार बेलायती कम्पनी एसियोड रिस्कका निर्देशक माइकल राइडर र नेपाल प्रतिनिधि भारतीलाई पनि दोषी ठहर गरेको थियो। विशेषले राइडरलाई 2 वर्षको कैद र 56 करोड 80 लाख जरिवाना हुने ठहर गरेको थियो। उनी हालसम्म पक्राउ परेका छैनन्। विशेषको फैसला विरुद्ध पुनरावेदन माग गर्दै 2069 जेठ 22 गते 3 पूर्व महानिरीक्षक सहित भारती सर्वोच्च पुगेका थिए। तर तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्बर श्रेष्ठको संयुक्त इजलासले 2074 वैशाख 14 गते उनीहरू विरुद्ध विशेषले गरेको फैसला सदर गरेको थियो।
सर्वसाधारणलाई न्यायमा सहज पहुँच पुर्याउन र बिचौलियाको अदालतमा प्रवेश नियन्त्रणका लागि भन्दै उच्च अदालत विराटनगरले प्रवेश पास लागू गर्ने भएको छ। अदालतका सेवाग्राही बिचौलियाको प्रभावमा नपरोस् र अदालतप्रतिको आस्था र विश्वासमा वृद्धि ल्याउने लक्ष्यका साथ नयाँ रणनीति बनाइएको उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठले बताउनुभयो। अदालतले आज सार्वजनिक गरेको रणनीतिमा सर्वसाधारणलाई न्यायमा सहज पहुँचका लागि दैनिक 80वटा मुद्दा फर्स्यौट गर्ने उल्लेख गरेको छ। मुख्य न्यायाधीश श्रेष्ठले भन्नुभयो, यस अदालतमा चालु आर्थिक वर्षमा 4790 मुद्दा संख्या पुग्ने अनुमान छ, जसमध्ये 70% अर्थात् 3336 मुद्दा फर्स्यौट गर्ने लक्ष्य छ। सो रणनीति अनुसार वर्षभरमा 250 कार्य दिन रहेकाले उच्च अदालत विराटनगरमा रहेको 5वटा इजलासमध्ये प्रत्येक इजलासले 673 मुद्दा यो वर्ष फर्स्यौट गर्नुपर्ने हुन्छ।
फिरौती र बम विस्फोटका घटनामा संलग्न रहेको अभियोगमा बारा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 31 वर्षीय प्रमोद शाह गोड, 20 वर्षीय देवशङ्कर राम र अक्षयलाल गोसाई तथा 39 वर्षीय दिपेन्द्र कुमार धानुक छन्। जिल्लामा सञ्चालित उद्योगमा बम विस्फोट गराएको तथा व्यापारीहरूसँग फिरौती रकम मागेको अभियोग उनीहरूमाथि छ। पक्राउ परेका मध्ये प्रमोद विरुद्ध यसअघि नै हातहतियार खरखजाना मुद्दा दर्ता भएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रमोद पेस्तोल एक थान र 3 राउन्ड गोलीसहित 2073 साल चैत्र 28 गते पक्राउ परेका थिए।
भारत सीतामढी स्थित बालगृहमा 1.5 महिनादेखि बस्दै आएका 3 बालक र 7 किशोरलाई उद्धार गरी अभिभावकको जिम्मा लगाइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा आज दिउँसो उद्धार गरिएका ती बालक तथा किशोरलाई अभिभावकको जिम्मा लगाइएको हो। प्रहरीले 3 बालकलाई सीतामढीका सडकमा माग्दै गरेको अवस्थामा र किशोरहरूलाई भारतका अन्य सहरहरू लैजाने क्रममा प्रहरीले उद्धार गरेको थियो। उद्धार गरिएका सबैलाई भारत प्रहरीले बालगृहमा राख्दै आएको थियो। बालगृहले दिएको सूचनाका आधारमा अभिभावकसँग सम्पर्क गरी स्वदेश फिर्ता ल्याउन ग्रोइङ नेपाल फाउन्डेसनले पहल गरेको थियो।
अब केही समाचार संक्षेपमा। किराँत समुदायले आज औधोली पर्व मनाएका छन्। मानिस, जनावर तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत तथा अन्नबाली भित्र्याएको खुसियालीमा उधौली पर्व मनाउने प्रचलन छ। विशेष गरी किराँत राईको बसोबास रहेको पूर्वका भोजपुर, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु सहित काठमाडौँ उपत्यकाका तिनै जिल्लामा यो पर्व मनाउने गरिन्छ।
नेवार समुदायले यमरी पुनी पर्व मनाएका छन्। धान्य पूर्णिमाका रूपमा पनि प्रचलित यो पूर्णिमालाई नेवार समुदायको प्रमुख चाडको रूपमा लिइन्छ। नेवार समुदायमा आफैले उत्पादन गरेको अन्न तथा ढुकुटी पूजा गरेर मात्र खाने चलन अनुसार यो पर्व मनाइन्छ। नेपाल भाषामा यो भनेको मन पर्ने र मरी भनेको रोटी र मिठाई हो।
जिल्ला मालपोत कार्यालय काभ्रेमा कार्यरत नायब सुब्बा रोस्काजी जसपाउ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग घुस बापतको 20,000 रुपियाँ लिइसकेको अवस्थामा केही समयअघि पक्राउ परेका नासु विरुद्ध आज आरोपपत्र दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ।
कैलाली कतरियाबाट 7 किलो चरेसहित 4 जना पक्राउ परेका छन्। प्रहरीले दार्चुलाका 32 वर्षीय जसमल सिंह ठगुन्ना, 25 वर्षीय उकिल सिंह ठगुन्ना, 27 वर्षीय जीवन सिंह ठगुन्ना र 24 वर्षीय हिकमत सिंह धामीलाई पक्राउ गरेको हो।
संरक्षित वन्यजन्तु बाघको छाला र हड्डीसहित दैलेख प्रहरीले चामुण्डा बिन्द्रा सैनी नगरपालिकाका शिवबहादुर शाहीलाई नियन्त्रणमा लिएको छ।
डिजल र खाद्य सामग्री लिएर हुम्लाको हिल्साबाट नामखा जाँदै गरेको बा 5 क 5344 नम्बरको टिपर सडकबाट करिब 300 मिटर तल खस्दा नामखाका सुनाम मिगुर लामा र यालवाङका साबेल लामाको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्।
र सोलुखुम्बु स्थित सोलु जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। 23.5 मेगावाट क्षमताको सो आयोजना 4 अर्ब 40 करोड रुपियाँ लागतमा अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले निर्माण गरेको हो।
कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका 7 चाब्रा गाउँका किसानहरूले अन्नबाली भन्दा बढी फलफूल खेती गर्न थालेका छन्। अन्नबालीमा भन्दा फलफूल खेतीबाट आमदानी हुन थालेपछि सर्वसाधारण फलफूल खेतीमा आकर्षित भएका हुन्। मकै कोदो जस्ता बाली भन्दा फलफूल बिक्री गर्न सजिलो भएको स्थानीय डम्बरबहादुर खड्काले बताउनुभयो। गाउँका अधिकांश किसानहरूले केरा, मेवा, भुइँकटर, सुन्तला, जुनार, कागती, नासपाती, हलबेद, एभोकाडो, अम्बा जस्ता फलफूल रोपेका छन्। एउटै घरबाट वार्षिक 1 लाख भन्दा बढीको केरा मात्रै बिक्री हुने गरेको स्थानीयको भनाइ छ। फैसला कार्यान्वयन वर्षको 8 महिनामा ओखलढुङ्गा जिल्ला अदालतले लक्ष्य भन्दा बढी फैसला कार्यान्वयन गरेको छ। 2075 को मंगिरदेखि 2076 असारसम्म 52वटा फैसला कार्यान्वयन फर्च्यौट गर्ने लक्ष्य लिएकोमा 56वटा फर्च्यौट गरेको हो। जम्मा 81वटा फैसला कार्यान्वयन मध्ये 56वटा कार्यान्वयन भएका हुन्। फैसला कार्यान्वयनमा कैदतर्फ 169 वर्ष लक्ष्य राखिएकोमा 378 वर्ष 11 महिना 5 दिन फैसला कार्यान्वयन भएको छ। जरिवानातर्फ 20,77,325 लक्ष्य राखेकोमा 27,44,497 रुपियाँ फैसला कार्यान्वयन भएको जिल्ला अदालतका श्रेष्ठदार नेत्रबन्धु पौडेलले बताउनुभयो। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका 7 राउदोलु र रामेछापको उमाकुण्ड गाउँपालिका जोड्ने लिखु नदीमा पुल नहुँदा राउदोलु, भुसिङ्गा लगायतका 700 घरधुरी वर्षौंदेखि समस्यामा छन्। हिउँदमा जसोतसो गाडी तारे पनि वर्षाको 6 महिना गाडी चढ्नका लागि 7 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। लिखु नदीमा पुल नहुँदा वर्षेनी सर्वसाधारणले अकालमा ज्यान समेत गुमाउँदै आएका छन्। ओखलढुङ्गामा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या गम्भीर बन्दै गएको छ। हाल जिल्ला अस्पताल रुम्जाटा र मिसन अस्पताल ओखलढुङ्गामा मात्रै 700ले मानसिक स्वास्थ्य सम्बन्धी औषधि सेवन गरिरहेका छन्। तर मानसिक समस्या अन्य रोग झैं स्पष्ट पहिचान गर्न सजिलो नहुने भएकोले बिरामीलाई थाहै नदिई उनका परिवारका सदस्यहरूले औषधि सेवन गराइरहेको संख्या उत्तिकै छ। मानसिक स्वास्थ्य समस्यामा परेकाहरूको पहिचान गर्न विभिन्न दात्री निकायको सहयोगमा 4वटा स्थानीय तहमा लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार परियोजना सञ्चालन भइरहेको छ। हवस् त, ओखलढुङ्गा डायरी आजलाई यति नै। म कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा 76 करोड रुपियाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको धितोपत्र बजारमा आज 76 करोड 40 लाख रुपियाँ बराबरको कारोबार भएको हो। बजार परिसूचक नेप्से आज 11.17 अङ्कले उकालो लागेर 1172.97 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 21 करोड रुपियाँले वृद्धि भएको छ। 10 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 55 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। निर्जीवन बीमा र बीमा कम्पनी समूहको उपसूचक अत्यधिक अङ्कले उकालो लागेकाले कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 332.4 अङ्कले बढेको छ। यस्तै जीवन बीमा कम्पनी समूहको उपसूचक 278.68 अङ्कले बढेको छ। कारोबार भएका व्यापार, होटल, उत्पादनमूलक र अन्य तथा जल लघुवित्त कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। नेप्सेमा आज कुल 168 कम्पनीका 10,146 कारोबारबाट 21,02,061 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नागरिकता संशोधन विधेयकको विरोधमा प्रदर्शन चर्किएपछि भारतको उत्तरपूर्वी राज्यमा सेना परिचालन गरिएको छ। असम र त्रिपुरामा लगाइएको कर्फ्यू अवहेलना गरेपछि चर्किएको प्रदर्शनलाई रोक्न सेना परिचालन गरिएको बीबीसीले उल्लेख गरेको छ। नागरिकता संशोधन विधेयकले अफगानिस्तान, पाकिस्तान र बंगलादेशका अवैध आप्रवासीलाई आम माफी दिने भन्दै चौतर्फी विरोध भएको छ। सो विधेयकले भारतमा रहेका मुस्लिम आप्रवासीलाई भने विभेद गरेको प्रदर्शनकारीले आरोप लगाएका छन्। विरोध प्रदर्शन चर्किन थालेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले जनतालाई शान्त रहन अपील गर्नुभएको छ। प्रदर्शनका क्रममा 30 जना घाइते भएका छन् भने रेल र हवाई सेवा समेत अवरुद्ध भएको छ। विधेयकमा धार्मिक उत्पीडनका कारण ती छिमेकी मुलुकबाट प्रवेश गरेका हिन्दू, सिख, फारसी, जैन, इसाईलाई केही शर्त पूरा गरे नागरिकता लिन पाउने उल्लेख छ। नागरिकता संशोधन विधेयक गैराती मात्र संसदको माथिल्लो सदनबाट पारित भएको थियो।
संयुक्त अधिराज्य युकेको तल्लो सदन हाउस अफ कमन्सका लागि मतदान जारी छ। 650 सदस्य रहेको तल्लो सदन गठनका लागि बेलायत, वेल्स, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डका 650 निर्वाचन क्षेत्रमा एकसाथ मतदान भइरहेको बीबीसीले उल्लेख गरेको छ। 5 वर्षभित्र यो तेस्रो पटक मतदान भएको हो। यसअघि सन् 2015 र 2017मा पनि मतदान भएको थियो। 100 वर्षमा पहिलो पटक डिसेम्बरमा आम निर्वाचन भएको बीबीसीले जनाएको छ। मतदान सकिएपछि मतगणना सुरु हुने र शुक्रबार बिहानसम्म मत परिणाम सार्वजनिक हुने अनुमान गरिएको छ। चुनावको दौरानमा प्रत्येक सिटमा अधिकतम मत प्राप्त गर्ने 650 सांसद चुनिनेछन्। बेलायतमा प्रत्येक 4 वा 5 वर्षमा मतदान हुने गरे पनि सन् 1974 यता पहिलो पटक जाडोयाममा चुनाव भएको हो।
बहुमत गठबन्धन सरकार बनाउन असफल भएपछि इजरायलमा एक वर्ष नपुग्दै तेस्रो पटक आम निर्वाचन हुने भएको छ। गठबन्धन बनाउने समयसीमा घर्किएपछि आगामी मार्च 2 मा आम निर्वाचन गर्ने नेसेटका सदस्यले निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनका प्रतिद्वन्द्वी बेनी गान्ट्स गठबन्धन सरकारका लागि सहमत नभएपछि वर्तमान सरकार नै धरापमा परेको हो। प्रधानमन्त्री नेतान्याहु गत महिना मात्रै भ्रष्टाचारको आरोपमा दोषी ठहरिएका थिए। संसदमा गान्ट्स समर्थित पार्टीको 33 सिट छ भने नेतान्याहुले नेतृत्व गरेको पार्टीको 32 सिट मात्रै छ। कुनै पनि पार्टीले गठबन्धन सरकार गठन गर्न नसके राष्ट्रिय एकताको सरकार गठनका लागि राष्ट्रपति रावण रिभलिनले आग्रह गर्नुभएको छ।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग 2020 क्रिकेट PPL को सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताको दोस्रो संस्करण शनिबार पोखरा रङ्गशालामा सुरु हुँदैछ। नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिम सहभागी हुने प्रतियोगिता पुस 12 गतेसम्म चल्नेछ। उपाधि विजेताले 27 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले मोटरसाइकल पुरस्कार पाउनेछन् भने मोस्ट भ्यालुएबल खेलाडीलाई 1 लाख तथा इमर्जिङ खेलाडीलाई 50,000 रुपियाँ प्रदान गरिनेछ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक छुम्बी लामाका अनुसार यो वर्षदेखि हरेक टोलीले 3 जना विदेशी खेलाडी अनुबन्ध गरेका छन्। सबै टिमले ड्राफ्ट मार्फत खेलाडी अनुबन्ध गरिसकेको बताउँदै लामाले खेलाडीहरू पोखरा आउने क्रम समेत सुरु भएको उल्लेख गर्नुभयो। आयोजकले भोलि 2 बजे पोखरामा लिगको ट्रफी सार्वजनिक गर्ने तयारी गरेको छ।
पाकिस्तान र श्रीलङ्का बीचको पहिलो टेस्ट क्रिकेट दोस्रो दिन पनि खराब प्रकाशका कारण प्रभावित भएको छ। पहिलो दिन हिजो 68.1 ओभर मात्र सम्भव भएको थियो भने आज 18.2 ओभर मात्र खेल हुन सक्यो। 5 विकेटको क्षतिमा 202 रनबाट आज दोस्रो दिनको खेल थालेको भ्रमणकारी टोली श्रीलङ्काले दिनको खेलको समाप्तिमा थप 1 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। निरोशन डिक्वेला 33 रनमा आउट भए भने धनञ्जय डी सिल्भा 72 रनमा not out छन्। शाहिन अफ्रिदी र नसीम शाहले समान 2 विकेट लिएका छन्। उता न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले सम्हालेको ब्याटिङ गरेको छ। डे नाइट म्याचको पहिलो दिन अस्ट्रेलियाले 4 विकेट गुमाएर 248 रन बनाएको छ। मार्लुस लेफ्चेन 110 र ट्रेभिस हेड 20 रनमा not out छन्। डेभिड वार्नर र स्टेभन स्मिथ समान 43 रनमा आउट भए। नेल वाग्नरले 2 विकेट लिएका छन्। अस्ट्रेलिया भ्रमणमा रहेको न्युजिल्यान्डले 3वटा टेस्ट म्याच खेल्नेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। पार्वता र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।